म छत्र लिम्बू, डाङ्गीहाट फुटबल क्लबको अध्यक्ष। हामी डाङ्गीहाट फुटबल क्लबले लामो समयदेखि 2-3-4 वर्ष अगाडिदेखि केही कार्यक्रमहरू गरेका थिएनौँ। अब यो पटक चाहिँ न्यु इयर इभ मनाउँ साङ्गीतिक माहौलसहित, त्यसमाथि पनि कोशी प्रदेश सरकारले चाहिँ नि पर्यटक वर्ष भनेर मनाउन आँट्नु भएको छ। त्यो हिसाबले पनि उहाँहरूसँग पनि हाम्रो केही साझेदारी कुराहरू भएको छ। त्यो हिसाबले यसलाई पर्यटकको रूपमा चाहिँ नि बेलबारीमा बाट पनि हामी पनि केही न केही थालनी गरौँ भन्ने उद्देश्य छ एउटा। अर्को उद्देश्य भनेको कार्यक्रमको नाम छ तपाईँको न्यु इयर इभ 2082 भाउन्ने विथ के अरे म्युजिकल फेस्ट विथ डिजे। यसको उद्देश्य चाहिँ त्यस्तो केही छैन। यसको अब फन्ड राइज के हुन्छ, जतिको अब छोटै कार्यक्रम हुन्छ, तपाईँहरूले हामीले टोटल बजेटहरू अहिले भनेका छौँ, त्यो बजेटबाट उभिएको पैसाहरू चाहिँ रह्यो भने सबै कुरा गरेर सबैतिर आशा लाग्दो भयो भने हामी चाहिँ नि तपाईँहरू मार्फत नै चाहिँ के छ भने क्लबमै यहाँ सुरक्षित राख्नेछौँ। अब यो चाहिँ खास चाहिँ के छ भने हाम्रो उत्तरी मोरङमा चाहिँ पहिलो पटक नै हो चाहिँ नि एकदेव लिम्बू र उहाँको ब्यान्ड। अनि त्यसमाथि पनि यहीँ हाम्रो मोरङको चेली तपाईँको मेचु धिमाल हुनुहुन्छ। त्यस्तै गरी बबिना किराँती अब धेरै हिट गायिका होइन हुनुहुन्छ, बबिना किराँती पनि हुनुहुन्छ। त्यस्तै गरी अब उदाउँदै गरेको अहिले कोशी प्रदेशलाई नै उयो प्रस्तुति चाहिँ नि प्रतिनिधित्व गर्दै द्रव्य ब्यान्ड छ हाम्रो बेलबारीको लोकल ब्यान्ड होइन। अब एउटा विभिन्न आइडलहरूमा गएको चाहिँ नि के छ भने लक्ष्मी पौडेल बहिनी पनि हुनुहुन्छ यही बेलबारीको। त्यस्तै गरी एकदम आदरणीय सम्मानित चाहिँ नि कृष्ण भक्त राईज्यू हुनुहुन्छ होइन, एकदम पुरानो हाम्रो चाहिँ नि अग्रज, उहाँहरूलाई पनि उहाँहरूको पनि प्रस्तुति छ होइन। अब यहाँको चाहिँ कुरा के हो भने अब अहिले यो ग्रामीण भेगमा भर्खरै चाहिँ नि अब यो हाम्रो बेलबारी 10 भाउन्ने भन्ने भर्खरै उदाउँदै गरेको सहरमा तपाईँको के छ भने यत्तिका लाइट सिस्टम, यत्तिको ठुलो स्टेज, यत्तिको ठुलो साउन्डहरू धेरै चाहिँ नि के छ भने नयाँ कुरा छ, जो चाहिँ नि यत्तिको इभेन्टहरू प्राय कमै हुन्छ। यो अहिले धेरै इभेन्टहरू मध्येमा यो धेरै इभेन्ट हो। त्यसमाथि पनि साथीहरूले, युवा साथीहरूले अब मनोरञ्जन गर्न पाउनुहुन्छ। अब एक घन्टा जस्तो डिजे सेसन पनि छ न्यु इयर इभमा होइन, यिनै कुराहरू छन्। अब राम्रो छ यसले यो इभेन्टमा मलाई लाग्छ अहिले उत्कृष्ट इभेन्टहरूमध्ये पर्छ यो इभेन्ट। डिकिला शेर्पा पनि आउँदै हुनुहुन्छ, उहाँ पनि अहिलेको अब बहुचर्चित मोडेल नै हुनुहुन्छ होइन। उहाँलाई पनि हामीले अब सिक्किमबाट पनि ल्याउँछौँ। उहाँ पनि तपाईँ यहाँको दर्शकहरूसँग, यहाँको इन्भाइरोमेन्टसँग उहाँ पनि चाहिँ रम्न आउँदै हुनुहुन्छ। उहाँको प्रस्तुति त अब एकदेव लिम्बूको ब्यान्डसँगै उहाँको पर्फर्म रहन्छ एक सवा घन्टा र अब हामीले डिजे सेसनमा पनि उहाँलाई के अरे चाहिँ नि प्रस्तुति गराउँछौँ। अब हामीले यसको व्यवस्थापक योचोटि अलिक पृथक ढङ्गबाट गरेका छौँ। हामीले जस्तै एउटा आर्टिस्ट बराबर कुनै कम्पनी अथवा कुनै सङ्घ संस्था, कुनै व्यक्तिबाट आर्टिस्टलाई लाग्ने पारिश्रमिकको सहयोग गरेका छौँ। केही मान्छेहरू दुईजना तिनजना बाहेकको सबै भइसकेको छ। अर्को कुरा के भने स्पोन्सरहरू गरेका छौँ होइन। हामीले अब तिनवटा ठुलो स्पोन्सर छ हामीसँग, एउटा बुद्ध एयरलाइन्स, एउटा गोर्खा ब्रुअरी र एउटा रुसलान छ हामीसँग, गोल्डन वक र रुसलान छ। अनि अब स्थानीय सरकार छ। अनि अर्को कुरा अब यो क्लबलाई माया गर्ने देश विदेशमा रहनुहुने क्लबलाई जहिले पनि चाहिँ नि माया गर्ने साथीहरू हुनुहुन्छ, स्थानीय सरकारहरू हुनुहुन्छ, तपाईँको अब यहाँको स्थानीय व्यवसायी हुनुहुन्छ, यहाँको स्थानीय शिक्षाप्रेमीहरू हुनुहुन्छ, स्थानीय सङ्घ संस्थाहरू छन्। त्यसरी हामीले व्यवस्थापन गरेका छौँ। अनुमानित लागत भनेको तपाईँको हाम्रो अहिले अलिकति बढेर गयो, 16,50,000 जस्तो छ अनुमानित लागत। त्यसमा अब घट्ने चान्स पनि, घट्ने चान्स छैन, बढ्ने चान्स छ होइन। अब यसलाई चाहिँ लागतलाई चाहिँ कसरी गरेका छौँ भने व्यवस्थापन स्पोन्सर अघि मैले भनिसकेँ तपाईँलाई, एउटा भनेको फेरि यो टिकट सिस्टम पनि हो। र अर्को कुरो के पनि भने यो टिकट चाहिँ हामीले किन धेरै धेरै दर्शकलाई ल्याएर यो नेपालमै अहिलेको कन्टेस्टमा नेपालमै यो सबैभन्दा सस्तो टिकट दरहरू हो। यसको 200 रुपियाँ मात्रै टिकट दर छ। त्यस कारण धेरै मान्छेहरू आउनुहुन्छ, किनभने 200 रुपियाँको दरले धेरै मान्छे आयो भने हामी टिकटबाट पनि राम्रो चाहिँ नि आशा गरेका छौँ टिकटबाट पनि। यो सहभागिता हामीले धेरै ठुलो आशा पनि गरेका छैनौँ। हामीले 4000 जति चाहिँ मान्छेहरू चाहिँ नि 4000 चाहिँ आउनुहुन्छ भन्ने विश्वास। डाङ्गीहाट फुटबल क्लब चाहिँ लामो समयदेखि यो फुटबलको माध्यमबाट स्थापित भएको क्लब हो र यो डाङ्गीहाट फुटबल क्लबले चाहिँ नि जम्माजम्मी जसरी पनि तपाईँको के छ भने फुटबल आयोजना गर्ने र तपाईँको यो म्युजिकल चाहिँ नि इभेन्टहरू आयोजना गर्दै आएको छ विगत 16-17 वर्षदेखि। काहीँ अब हामीले डाङ्गीहाटको परिचय चाहिँ भोलि चाहिँ नि हाम्रो डाङ्गीहाट चाहिँ छ भन्ने हेतुले चाहिँ हामीले सुरुवातदेखि स्थापना गरेका हो। एउटा टोटल हिजो हामी कुनै एउटा बेलबारी गाविसमा नमिसी नमिसिँदा पनि एउटा नगर नबन्दा पनि एउटा गाविसभरिको क्लब हो यो डाङ्गेट पुरानो डाङ्गेट गाविसभरिको क्लब हो, अहिलेको हालको बेलबारी 8, 9, 10 को होइन। त्यस कारणले के छ भने डाङ्गेट फुटबल क्लब चाहिँ एउटा फुटबलको माध्यमबाट यो बेलबारीलाई चाहिँ प्रतिनिधित्व गर्दै विभिन्न जिल्ला र विभिन्न ठाउँमा चाहिँ के छ भने हामीले बेलबारीको चाहिँ नि मोरङको प्रतिनिधित्व गर्दै यो बेलबारीलाई डाङ्गेट र बेलबारीलाई चिनाउने प्रयत्न गर्दछ। यो कार्यक्रममा सङ्गीतलाई माया गर्ने र डाङ्गेट फुटबल क्लबलाई अथवा बेलबारी नगरपालिकालाई माया गर्ने सम्पूर्ण साथीहरूलाई यो कार्यक्रममा आएर साङ्गीतिक मनोरञ्जन लिई 2081लाई बिदा गर्दै 2082लाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्ते।